84सम्म चाहिँ लड्ने हो, हेर्नु देशकै लागि लड्ने हो, देशमै केही हुनुपर्छ, अहिलेको व्यथितिको अन्त्य हुनुपर्छ।
तपाईँले यो कुरा रवि लामिछाने राख्नुभयो नि भित्र, उहाँले चाहिँ के के दिनुभयो जवाब?
अनि उहाँले त दाइ तयार हुनुहोस् है, तपाईँ पनि साथमै हिँड्नुपर्छ, अब तपाईँ जस्तो मान्छे होइन मेरै पार्टीमा आउनुपर्छ भन्ने पनि छैन, उहाँले पनि त्यो भन्नुभयो, मेरो पार्टीबाटै लड्नुपर्छ भन्ने छैन, तपाईँ स्वतन्त्र भए पनि तपाईँ चाहिँ संसदमा आउनुपर्छ है भनेर कुराहरू भयो हाम्रो।
82 सालको फलानु महिनाभित्र नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ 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 मरीमा हालिरहेछन्। ती शक्तिहरूमाथि चाहिँ जनताको अविश्वास हेर्नुहोस् प्रष्ट देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको थियो होइन, म पनि सँगसँगै जस्तो गएको थिएँ।
हजुर।
जाँदाखेरि उहाँलाई 54 लाख धरोटीमा चितवन जिल्ला अदालतबाट रिहा हुनुभयो। उहाँ मानिसहरूले करिब करिब 54 अरब जतिको सम्पत्तिको लाल पूर्जा र चेक बोकेर गयो। हेर्नुहोस् उनलाई रिहाई गर्नको निमित्त न दाई न भाइ न छोरो न केही। रवि लामिछानेको त चितवनमा त नाताकै हिसाबले भने त कोही पनि छैन नि त्यहाँ। प्रचण्डको अन्तिम विकल्प, अबको आन्दोलनको विकल्प भनेको चाहिँ उनले राजासँग घाँटी जोड्नु हो, त्योभन्दा बाहेक विकल्प छैन।
सम्भावना छ।
अब प्रचण्डको विकल्प भनेको चाहिँ राज संस्था नै हुनसक्छ अथवा उनको दरबारसँग घाँटी जोड्यो भने अब परीक्षण गर्न पाएको एउटा शक्ति त्यो मात्रै हो। खबरदार मिडिया विधेयक ल्याउला।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक राजनीतिका विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ राजनीतिक एवं विश्लेषक हेमन्त सेढाई। सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
पछिल्ला केही यता नेपालमा राज संस्थाको आवाजहरू गुन्जँदै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह पोखरामा जाँदा एउटा भिडले स्वागत गर्यो र त्यहाँ राजा आऊ देश बचाउका नाराहरू पनि लागे। कुनै पदमा नरहेका, आजको दिनमा उच्च राजनीतिक हैसियत पनि नभएका राजासँग यत्रो धेरै अपेक्षा र त्यो जनताको उर्लदो भिडको आशा किन होला?
अब 62-63को आन्दोलन पछाडि जुन हिसाबले राज संस्थाको अन्त्य गरियो र 62-63को आन्दोलनको मर्म र भावना के थियो र त्यति बेलाका नेताहरूले विदेशी शक्तिको साथ लिएर किन दरबारमा बसेको राजालाई निर्मल निवासतिर लखटे होइन, र राजा किन पत्रकार सम्मेलन गरेर 240 वर्षको एउटा आफ्नो इतिहास जो छ, पुर्खाको इतिहास, त्यसलाई त्याग्न चाहिँ उनी तयार भए। यी सबै कुराहरूको सन्दर्भमा गम्भीर चाहिँ बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने बेला आएको जस्तो लाग्छ मलाई। किन भन्दा राजा पूर्व मेचीदेखि पश्चिम र कर्णाली प्रदेशको जुम्ला पुग्दाखेरि जसरी एउटा जनसागरले, हेर्नुहोस् त्यो भिड मात्रै होइन कि त्यो जनसागरले उनलाई स्वागत गरेका छन् र त्यति मात्रै होइन, अब अन्तिम विकल्प भनेको राज संस्था हो। हामीले हिजो गल्ती गरेछौँ, त्यो गल्तीको अहिले हामी चाहिँ फल भोगिरहेछौँ। त्यही कारणले गर्दाखेरि जो जसले हिजोका दिनमा राजालाई त्यो दरबारबाट निर्मल निवासमा पुर्याउनको निमित्त सडक सङ्घर्ष गरे, ती सडक सङ्घर्ष गर्नेहरू त आज यो देशमा बस्न पाएनन्। ती सब चाहिँ कहाँ छन् भन्दा अरबको खाडीदेखि लिएर चाहिँ तपाईँको चाहिँ युरोप अमेरिकामा चाहिँ देशै छोडेर जान बाध्य भए। त्यस पछाडि अब पछाडि फर्केर पो हेर्ने हो कि विगतमा अथवा हामीले इतिहास हेर्दाखेरि हामीले कतै गल्ती कमजोरी पो गऱ्यौँ कि भन्ने त्यो पोइन्टमा चाहिँ नेपाली जनता पुगेको हो कि भन्ने चाहिँ अहिले पछिल्लो समयमा त्यही पनि यो 3-4 वर्षको बिचमा चाहिँ त्यो भान भएको छ। किन भन्दा नेपाली जनताले चाहिँ कमसेकम यी नेताहरूलाई एकपटक टेस्ट गरौँ न त, त्यो चाहना थियो। जस्तै जनयुद्धबाट आएका प्रचण्ड, उनलाई एकचोटि टेस्ट गरौँ नि त, उनले केही गर्छु भनेका छन्। 17,000को चाहिँ ज्यान गएको छ होइन, कयौँ बेपत्ता भएछन्, शहीद भएका छन्, अपाङ्ग छन्, घाइतेहरू छन्। त्यस कारणले गर्दाखेरि एकचोटि प्रचण्डलाई हेरौँ भन्ने आम जनताको चाहिँ त्यो चाहना थियो र नेपाली जनताले त्यो हिसाबले चाहिँ मत पनि दिए। तर जनताले मत दिए पछाडि पनि त्यो त्यति बेलाको माओवादी जति बेला चाहिँ तपाईँको चाहिँ सिङ्गो देश नै माओवादीमय भएको थियो, आफ्नो आस्था र विश्वास भएको पार्टीलाई समेत एकचोटि मत नहालेर नेपाली जनताले चाहिँ काङ्ग्रेस एमाले नभनेर पार्टी ठिक छ तर यसपालि मत चाहिँ प्रचण्डलाई दिएर हेरौँ। किन भन्दा त्यति बेला के हुन्थ्यो भने पहिलो त एक थरीले के भन्थे, प्रचण्ड भन्ने मान्छे नै छैन भन्थे। हेर्नुहोस्, कतिपयले प्रचण्ड भनेकै ज्ञानेन्द्र पनि भन्थे, हेर्नुहोस् होइन।
हजुर।
अनि जब प्रचण्डको सक्कल देखिसके पछाडि यो मान्छेलाई चाहिँ एकचोटि चाहिँ अवसर दिउँ। त्यो मात्रै होइन, प्रचण्डले हिजो अस्ति नै एउटा कार्यक्रममा भनेछन् कि 64 सालमा जब म भूमिगत जीवनबाट सार्वजनिक भएँ, मानिसहरू मलाई छुन मात्रै पनि त्यो किसिमको भिड छिचलेर त्यो किसिमको भिड बनाएर आउँथे। तर बिस्तारै त हामी पनि यी पुरानोकै चाहिँ तपाईँको चाहिँ सङ्गत गर्दा गर्दै अलिअलि भेडा जस्तो पो भयो कि क्या हो, होइन, भेडाको सङ्गत गरेको भ्या भ्या गर्न थालेछौँ क्या हामी पनि भनेर प्रचण्डले समेत आत्मालोचना गर्यो विषयमा। हेर्नुहोस्, भेडाको सङ्गत गरियो, भ्या भ्या गर्न थालियो। र पछिल्लो समयमा अहिले फेरि जुन घटेको क्रेज छ, अहिले पनि मैले त्यही देखिरहेको छु। जनता म जहाँ जान्छु ती फेरि एकचोटि प्रचण्डलाई छुन पाऊँ, हेर्न पाऊँ, होइन, अभिनन्दन गर्न पाऊँ, अभिवादन गर्न पाऊँ हो, उभार ल्याउने चाहिँ हामीलाई मौका छ उनी भनिरहेछन्।
फोटो खिच्न पाऊँ, 64 जस्तै उभार देखियो भन्दैछन्।
त्यस कारण अब आजै पनि सङ्घीय संसदको बैठक चलिरहँदाखेरि होइन उहाँले प्रष्ट भनेका छन् कि अब चाहिँ दुई किताब हो है, एउटा 62 63 पछाडि जो 65को गणतन्त्र पछाडिको एउटा त्यसलाई अपनाएको शक्ति, अर्को चाहिँ हिजोकै शक्ति जसले चाहिँ राज संस्थालाई नै स्वीकार गरेका थिए। अब यो दुईवटा चाहिँ तपाईँको चाहिँ शक्तिको बिचमा एकचोटि शक्ति सङ्घर्ष हुने पो हो कि फेरि सडकमा जान पर्ने हो कि फेरि अर्को आन्दोलनको चाहिँ आवश्यकता हो कि भनेर प्रचण्ड आफै भन्न थाले। किन अब प्रचण्डले यदि उनले अब बाटो नबिराउने हो भने प्रचण्डले हेर्नुहोस् हिजो जे गरे होइन एउटा इतिहास भयो, त्यो इतिहासले मूल्याङ्कन गर्ला, राम्रो भयो नराम्रो भयो होइन, त्यो त रेकर्डेड कुरा छ।
प्रचण्डले
अब चाहिँ प्रचण्डले फेरि बाटो बिराएर सडक सङ्घर्ष आन्दोलनको आँधी बेहारी भन्न थाले भने अब उनको निमित्त इतिहास चाहिँ कालो भएर देखिन्छ र कालो इतिहास लेखिन्छ।
होइन, अर्को एउटा विद्रोहको आवश्यक भन्न थालेका छन् क्या आजको दिनमा प्रचण्ड।
त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस् है, अर्को एउटा विद्रोहको आवश्यकता भन्दाखेरि अब उहाँले विचार गर्नुपर्ने कुरा र उहाँले मनन गर्ने पर्ने कुरा, पहिलो कुरो त उहाँले माओवादीले काङ्ग्रेससँग हेर्नुहोस् पटक पटक, एमालेसँग पनि सहकार्य गर्यो पटक पटक, त्यहाँ कमल थापाहरूलाई पनि ल्याएर सहकार्य गरियो, त्यहाँ राजेन्द्र लिङ्गदेनहरूलाई पनि ल्याएर सहकार्य गरियो, अरू नयाँ शक्तिहरू जो छ उनीहरूलाई पनि ल्याएर सहकार्य गरियो। तर सहकार्य गर्दा पनि प्रचण्डले सोचे जस्तो यदि उनले साँच्चीकै यो मुलुकलाई चाहिँ अरू देशले त सिङ्गापुर भन्थे, अब उनीहरू पनि स्विजरल्यान्ड भन्थे होइन, त्यस्तो बनाउन उनको अपेक्षा र उनको त्यो चाहना हो नि। र पुराना दलबाट उहाँहरूले घाँटी जोड्दा पनि त्यो अपेक्षा पुरा हुन नसके पछाडि अब प्रचण्डको अन्तिम विकल्प, अबको आन्दोलनको विकल्प भनेको चाहिँ उनले राजासँग घाँटी जोड्नु हो, त्योभन्दा बाहेक विकल्प छैन।
सम्भावना छ, सम्भव छ,
अब हेर्नुहोस्, अब यो किन छैन सम्भावना भन्दा पहिलो कुरो त राजनीति भनेको सम्भावना खेल हो।
स्वयं प्रचण्डकै भनाइ, उनी त्यसमा लाए लाए पनि गर्छन्।
यस प्रचण्डको भनाइ लाग्या लागै छन् हेर्नुहोस्, त्यही भएर उनले चितवनमा त झन्डै गाँसेर नेपाली काङ्ग्रेससँग होइन चाहिँ तपाईँको चाहिँ झन्डै गाँसेर चाहिँ तपाईँको चाहिँ चुनाव पनि लडे होइन, त्यो देखिएकै कुरा हो। र अर्को एमालेसँग पनि झन् एउटै जहाजको दुईजना पाइलट भनेर पार्टी एकता समय पनि गरे। अब यो दुइटै कुरामा उनी फेल भयो नि त। हेर्नुहोस्, त्यो त प्रचण्डले मनन गर्नु पर्यो नि। काङ्ग्रेससँग झन्डा गाँच्दा पनि फेल भयो, एमालेसँग त झन् पार्टी एकतै गर्दा पनि वर्ष दिन टिकेन भनिसके पछाडि त अबको विकल्प के त?
अहिले अलिकति रविसँग नजिक भन्न थालेको छ, रविसँग पनि निकट भन्न थालेका छन् नि त।
अब हेर्नुहोस्, अबको विकल्प के त भन्ने प्रश्न प्रचण्डमा आयो। अब त्यो अबको विकल्प के त भन्दाखेरि चाहिँ जब माओवादी र एमाले एक भएर नेकपा चाहिँ तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो र त्यो नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ फेरि चाहिँ तपाईँको त्यो विघटन भएर एमाले एमालेतिर, माओवादी माओवादीतिर, अझै एमाले चोइटिएर एकीकृत समाजवादीतिर हुँदाखेरि प्रचण्डले सङ्घीय संसदभित्रैकै एउटा हलमा त्यति बेलाको प्रतिपक्ष दलहरूको चाहिँ सभा गर्दाखेरि उनले के भनेका छन् भन्दा योभन्दा त बरु हिजोकै राजाहरू ठिक, कमसेकम मान थियो, सम्मान थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले इज्जत थियो भनेर त उनले बोलेका छन् त। त्यस कारणले गर्दाखेरि यो यदि देशको समृद्धि हुन्छ, नेपाली जनताको मर्म र भावना अनुरूप हुन्छ भने प्रचण्डकै शब्दमा उनले छलाङ मार्न पर्छ। यो छलाङ हुन्छ उसको निमित्त। हेर्नुहोस्, र उनले पटक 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 के पनि भनेका छन् भन्दा म होइन फेरि चाहिँ तपाईँको चाहिँ यो किसिमका चाहिँ तपाईँको छलाङ मार्नुको निमित्त तयार भइरहने मान्छे हो पनि उनले भनेका छन्। त्यस कारणले गर्दाखेरि अब प्रचण्डको विकल्प भनेको चाहिँ राज संस्था नै हुनसक्छ अथवा उनको दरबारसँग घाँटी जोडियो भने अब परीक्षण गर्न पाएको एउटा शक्ति त्यो मात्रै हो। हेर्नुहोस्, किन भन्दा दरबारको पनि 77 जिल्लामा चाहिँ तपाईँको त्यो किसिमको चार्मिङ छ। हेर्नुहोस्, जुन चार्मिङ 64 सालको माओवादीको थियो नि, अहिले त्यही चार्मिङ चाहिँ राजाको भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि र उनले टेस्ट गर्न बाँकी चाहिँ तपाईँ एउटा शक्ति पनि राजा एउटा चाहिँ तपाईँको चाहिँ व्यक्तिको रूपमा भए पनि त्यो त छिङ्गो संस्था हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राज संस्थासँग चाहिँ उनले यदि त्यो किसिमको हेर्नुहोस् चाहिँ सम्बन्ध राखे भने उनको आन्दोलन सफल हुन सक्छ। फेरि उनले पटक पटक भने पनि छन् यो कुरा, र यो कुरा चाहिँ तपाईँको चाहिँ उनका पटक पटक चाहिँ गरिएका अभिव्यक्तिबाट पनि पुष्टि हुन्छ। हुन त उनले त्यो के प्रसङ्गमा भने त्यो एउटा कुरा भयो, तर उनले प्रश्न के भनेका छन् भन्दा राष्ट्रपतिसँग तुलना गरेर त्यति बेला तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशको सन्दर्भमा अहिलेका प्रधानमन्त्रीले जस्तो अध्यादेश लए पनि रातिको 12 बजे 2 बजे होइन त्यसलाई चाहिँ तपाईँको चाहिँ स्वीकृत गर्ने कुराहरू त्यति बेला त नेपाली काङ्ग्रेसको अहिलेकै सभापतिले समेत भन्नुभयो भाषण गर्दाखेरि कि एउटा आँखा झिम्काउँदाखेरि अध्यादेश पास हुने, अर्को आँखा झिम्काउँदाखेरि अध्यादेश अस्वीकृत हुने भनेर पनि कुरा आयो। शेरबहादुर देउवाले नै भने कि तपाईँको मध्यरातमा समेत राष्ट्रपतिज्यूलाई सुत्न दिइएन भनेर त नेपाली काङ्ग्रेसका सभापतिले भन्नुभयो। र 74को निर्वाचनतिर त नेपाली काङ्ग्रेसकै सभापतिले भन्नु कि कम्युनिस्ट पार्टीको सरकार बन्यो भने अधिनायकवादी हुन्छ, बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भनेर त शेरबहादुर देउवाले भन्नुभएको छ। हेर्नुहोस्, अनि उहाँहरूको व्यक्तिगत स्वार्थको निमित्त होइन केही नेताहरूको जेल जाने समय स्थगन गर्नको निमित्त, पूर्णविराम होइन है, स्थगन गर्नको निमित्त उहाँहरू त्यस्तो शक्ति, हेर्नुहोस्, एउटा शक्ति अधिनायकवादी, अर्को शक्ति चाहिँ तपाईँको चाहिँ होइन चाहिँ तपाईँको चाहिँ एमालेकै भाषामा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होइन यो दक्षिणपन्थी शक्ति मिल्न शक्ति हुँदाखेरि अनि प्रचण्डले चाहिँ तपाईँको चाहिँ राजा होइन चाहिँ परिवर्तनलाई स्वीकार गरेर अथवा उनले चाहिँ सक्रिय राजतन्त्र होइन सेरेमोनियल अथवा कल्चरल किङको रूपमा अथवा बेबी किङको रूपमा उनी प्रस्तुत भए भने त अनि त्यहाँ फेरि चाहिँ तपाईँको सिङ जुताइ गर्न पनि किन आवश्यकता पर्यो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रचण्ड कतै त्यही आन्दोलनको नेतृत्व गर्न पो अहिले बोलिरहेछन् कि हो, त्यही भएर उनी सडकको कुरा गरिरहेछन् कि विद्रोहको कुरा गरिरहेछन् कि र देशभर घुमेर जनताको चाहिँ नारी छामिरहेछन् कि भन्ने चाहिँ त्यहाँबाट पनि बुझ्न सकिन्छ।
विद्रोह त्यही भएर शब्द निकाल्दैछ।
त्यस कारणले गर्दाखेरि फेरि माओवादीलाई यो अपर्च्युनिटी पनि हो। हेर्नुहोस्, अपर्च्युनिटी किन हो र कस्तो खालको भन्दा ऊ अहिलेको परिस्थितिमा हिजो झ्याम्म परेको चौताराको बर्फी बल जस्तो थियो, हेर्नुहोस्, अब अहिले त्यो हाँगा छाँटेको चाहिँ बर्फी बल जस्तो भएको छ।
कस्तो खालको अपर्च्युनिटी
हेर्नुहोस्, अलिअलि पाउला त आछ, तर हिजो जस्तो झ्याम्मिएको माओवादी छैन नि अहिले। त्यस कारणले गर्दाखेरि उसलाई झ्याम्मिने पनि एउटा अवसर प्राप्त हुन्छ। किन नेपाली जनताले कति कुरा चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ भावनामा बगेर पनि हेर्नुहोस् ठ्याक्कै अँगालिदिइहाल्ने, स्वीकारिदिइहाल्ने त्यस्तो परिस्थिति पनि भएको छ कतिपय समयमा। त्यस कारणले गर्दाखेरि त्यो प्रचण्डको निमित्त उनको जीवनको चाहिँ तपाईँ उत्तरार्ध पनि हो, 70 घटिसके होइन। त्यस कारणले गर्दाखेरि उनलाई त्यो गर्दा नै ठिक हुन्छ र उनले त्यो बाटो नै अपनाउँछन् कि भन्ने आशंका गर्न सकिन्छ।
हुन त? अब प्रचण्डले जुन देश दौडाएको यहाँले प्रसङ्ग कोट्याइहाल्नुभयो, कहिले भक्का खान दौडिरहेका हुन्छन् त प्रचण्डले त्यो थारू कम्युनिटीभित्र राजवंशी समुदायको त्यो भक्का खाँदै गर्दा डाक्टर आर्जु राणाले पनि थारू कम्युनिटीभित्रको ड्रेस लगाएका दृश्यहरू पनि यहाँले देखिहाल्नुभयो होला। अहिले पूर्वदेखि पश्चिमसम्म यो जातिसँग सम्बन्धित विषयहरू पनि ठाउँ ठाउँमा उठ्दै गरेको छ। यही विषयमा पनि राजालाई स्वागत गर्नलाई त्यो समारोह समितिको संयोजक पनि प्राध्यापक डाक्टर जगमान गुरुङ नै रहनुभएको छ। त्यो एउटा पाटोको रूपमा हेर्दाखेरि तपाईँले हालसालै चितवन जानु पनि भयो र त्यहाँ रहनु पनि भयो, के पाउनुभयो? प्रचण्डले सोचेको कुराहरू कस्तो, राजाको बुटोल हुँदै पोखरासम्मको माहौल कस्तो, र अब प्रचण्डको त अब आजको दिनमा चितवन हिजोको चुनावी क्षेत्र, रवि लामिछानेसँग किन जोडिएर बोल्दैछन् प्रचण्ड भन्दा त्यो चितवनभित्र फेरि आउने यी खालका तर्कहरू गरिरहेछन्। गोर्खाबाट त राज संस्थाको बिगुल फुकालिसकेको परिस्थिति छ। के हो क्या यो देश दौडा र यो घटनाक्रम?
अब हेर्नुहोस् है, यता राजाले कोशी प्रदेश भ्रमण गरे, मधेस प्रदेश भ्रमण गरे, बागमती होइन, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, अब गण्डकी प्रदेश उनले भ्रमण गरिरहेछन् होइन। र यी सबै प्रदेशमा चाहिँ कहीँ कतै पनि राजाको विरोधमा एउटा पनि व्यक्तिले त्यो चाहिँ मलिन स्वरमा पनि विरोध गरिएको देखिएन। हेर्नुहोस्, अनि प्रचण्ड पनि यही समयमा फेरि चाहिँ तपाईँको चाहिँ गाउँ गाउँमा गइरहेछन् होइन, जनतामा भिज्ने प्रयास गरिरहेछन्, कहिले मुढामा बसेर चाहिँ त भक्का खान्छन् होइन, कहिले मर्निङ वाक गर्छन्, कहिले चाहिँ विकास निर्माणको कामहरूको सन्दर्भमा चाहिँ त्यहाँ ब्रिफिङ लिन्छन्। यो कामहरू भइरहेको छ र उनले भनिरहेछन् कि अरू नेतालाई जस्तो असहज परिस्थिति छ त्यो त मैले कहीँ पनि भोग्न परेन, जनताले चाहिँ जहाँ पनि मलाई हाई हाई गरेका छन् उनले अहिले भनिरहेछन्। फेरि त्यो कुरा कतिपय सत्य पनि छ। किन भन्दा कतिपय समयमा तपाईँ हामीले देखेका छौँ कि प्रचण्डलाई हलभित्रकै कार्यक्रममा आफ्नै कार्यकर्ताले जुत्ता समेत पनि हाने, हेर्नुहोस्। तर आज चाहिँ उनी सडकमा हिँड्दा पनि चाहिँ कुनै पनि चाहिँ हेर्नुहोस्, यति बेला त भन्यो भने दुईटा ठुला दलको सरकार छ, हेर्नुहोस्, दुईटा ठुला दलको सरकार भएको 6 महिना कटिसक्यो होइन। उहाँहरूले भन्नुहुन्थ्यो चाहिँ आर्थिक समृद्धिको निमित्त, स्थायित्वको निमित्त यो सरकार हो भन्दाखेरि त अहिले सबै काम सफाचट हुनपर्ने, सरकारको पो जय जयकार हुनपर्ने, प्रचण्डको विरोध हुनपर्ने सडकमा जाँदाखेरि होइन, सरकारलाई सहयोग गर्नुहोस्, यस्तो राम्रो काम गरेको छ भनेर त्यो किसिमको माग हुनपर्ने हो नि त। तर सरकारलाई चाहिँ जनताले धारे हात लगाइरहेछन् होइन, विभिन्न विधेयकहरूको सन्दर्भदेखि लिएर यो मनपरी तन्त्रको विरोध गरेर आजै मात्रै पनि चाहिँ तपाईँको चाहिँ एक तरिक चाहिँ तपाईँको चाहिँ मिडियाकर्मीहरू माइतीघर मण्डलामा चाहिँ खबरदार मिडिया विधेयक ल्याउला भनिरहेछन् होइन। अनि गाउँ गाउँमा जाँदा पनि प्रचण्डको चाहिँ त्यो क्रेज छ, उनले जहाँ
छुन पाए हुन्थ्यो, फोटो खिच्न पाए हुन्थ्यो भन्न थाले प्रचण्ड।
हो त्यो भन्न थाले उनले। भनिसके पछाडि अब उनलाई कमसेकम सुध्रिने पनि मौका छ र यो अन्तिम मौका छ प्रचण्डलाई, हेर्नुहोस्। र अर्को कुरो म भर्खरै चाहिँ चितवन गएर आएँ होइन, चितवन जाँदाखेरि भरतपुरको विकास हेर्दाखेरि हेर्नुहोस् है, जुन ढङ्गले चाहिँ तपाईँको पिचदेखि लिएर अरू संरचनाहरूको विषय हेर्नुहोस् होइन, एउटा विकासले चाहिँ छलाङ्गै मारेको छ कि हेर्नुहोस्। मैले धेरैसँग कुरा गरेँ, तर यो सन्दर्भमा चाहिँ रेणु दाहालले गरेको काम चाहिँ तपाईँले मुक्त कण्ठले प्रशंसा गर्दै हुन्छ कि हामी माओवादी होइनौँ, तर पनि रेणु दाहालले चाहिँ राम्रो काम गर्नुभएको छ है यहाँ भरतपुरमा आफ्नो नगरपालिकाभित्र चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो प्रष्ट देखिन्छ क्या। यता बालेन शाहले पनि काठमाडौँ महानगरमा नगरेको त होइन, उहाँले नि गर्नुभएको छ। अझै रेणु दाहालको चाहिँ त्यो फैलावट हेर्दाखेरि कुना काप्चासम्म पनि त्यो नारायणीको तटबन्धदेखि लिएर होइन चाहिँ तपाईँको खोलातिरको तटबन्ध, पुलका कुराहरू, सडकका कुराहरूको सन्दर्भमा, खानेपानी, स्वास्थ्य, शिक्षा यी सबै सन्दर्भमा चाहिँ उनले जुन हिसाबले काम गरिरहेकी छिन् त्यो चाहिँ एउटा स्थानीय तहको प्रमुख कति शक्तिशाली हुँदो रहेछ र चाह्यो भने कतिसम्म विकास गर्दा रहेछन्, त्यो गर्न सक्ने हैसियत हुने रहेछ भन्ने कुरा त्यहाँ प्रमाणित पनि भएको छ। अर्को कुरा तपाईँले देखिहाल्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको थियो होइन, म पनि सँगसँगै जस्तो गएको थिएँ।
हजुर।
जाँदाखेरि उहाँलाई 54 लाख धरोटीमा चितवन जिल्ला अदालतबाट रिहा हुनुभयो। उहाँ मानिसहरूले करिब करिब 54 अरब जतिको सम्पत्तिको लाल पूर्जा र चेक बोकेर गयो। हेर्नुहोस्, उनलाई रिहाई गर्नको निमित्त हामी दिन तयार छौँ, मेरो भतिजो हो रवि लामिछाने, मेरो छोरो हो, हेर्नुहोस् मेरो छोरो समान हो भन्ने चाहिँ तपाईँको चाहिँ जनतामा पर्यो। जनताहरू चाहिँ लाल पूर्जादेखि लिएर चेक लिएर गए। हेर्नुहोस्, अब यो सबै क्रेज हेर्दाखेरि के देखिन्छ भन्दा मान्छेले नयाँ शक्तिलाई स्वीकार गरेको प्रष्ट देखिन्छ। फेरि चितवन भनेको आन्दोलनको उर्वर भूमि पनि हो हेर्नुहोस्, र परिवर्तनलाई सजिलै स्वीकार गर्न सक्ने त्यो भूमि हो, किन देशकै सेन्टर त्यो जिल्ला हेर्नुहोस् होइन, पूर्व पश्चिमबाट सेन्टर पर्ने। र अर्को भनेको त्यहाँ पहिला 75 जिल्ला हुँदा पनि के भनिन्थ्यो भन्दा चितवन चाहिँ 76औँ जिल्ला भनिन्थ्यो के, सबै ठाउँका मान्छे चाहिँ त्यहाँ बसोबास गरेर जाने। अब अहिले 77 जिल्ला भइसके पछाडि 78औँ जिल्ला चाहिँ चितवन हो क्या, त्यहाँ सबैको रोजाइ हुन्छ कि चितवनमा चाहिँ बसोबास होस् होइन भनेर। त्यस कारणले गर्दाखेरि विकासको दृष्टिकोणले हेर्नु, सबै दृष्टिकोणले हेर्दाखेरि र जनताको चेतनाको स्तरले हेर्दा पनि चितवनले चाहिँ अब्बल दर्जाको चाहिँ त्यहाँका नागरिकले आफूलाई प्रस्तुत गरेका छन्। जुन हामीले देख्यौँ कि कतिसम्म आफ्नो जनप्रतिनिधि प्रति कति ठुलो विश्वास त्यहाँका जनतालाई हेर्नुहोस्, र आफ्नो जनप्रतिनिधिलाई राज्यले प्रतिशोध गर्यो भन्ने कुरा छर्लङ्गै चितवने जनताले त्यहाँ प्रमाणित गर्दै र रवि लामिछानेमाथि त्यति ठुलो चाहिँ तपाईँको चाहिँ उनीहरूले सद्भाव जाहेर गरे, त्यति ठुलो विश्वास त्यहाँ व्यक्त गरे। अब तपाईँ मान्नुहोस् न, मान्छे यहाँ लाल पूर्जा अथवा चाहिँ दाजुभाइको एक कोदालो जमिन चाहिँ तपाईँको विषयलाई लिएर त काटामारको परिस्थिति हुन्छ भने न दाई न भाइ न छोरो न केही, रवि लामिछानेको त चितवनमा त नाताकै हिसाबले भने त कोही पनि छैन नि त्यहाँ हेर्नुहोस्। तर पनि एउटा नगरकोटमा जन्मिएको मान्छे हेर्नुहोस्, अमेरिका त्यत्रो वर्ष बसेर काठमाडौँमा कर्मभूमि बनाएर निर्वाचनको निमित्त मात्रै चितवन जाँदा पनि चितवनको जनताले पूर्जै दिन तयार हुने, खालि चेकै चाहिँ साइन गरेर चाहिँ दिन तयार हुने भनेको यो चाहिँ जोक होइन नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो नेतामाथिको चाहिँ जनताको त्यो विश्वासको त्यो लेभल यदि मापन गर्ने त्यो कुनै यन्त्र हुन्थ्यो भने योभन्दा बढी मापन गर्ने आधारै छैन। त्यस कारणले गर्दाखेरि त्यो देखियो। त्यस कारणले अब यी सबै कुराले के देखिन्छ भन्दा एउटा परिवर्तन गर्ने शक्तिलाई जनताले बिस्तारै रुचाउँदै गए, अर्को नयाँ आएका शक्तिलाई पनि जनताले रुचाउँदै गए, र अर्को भनेको चाहिँ यी पुराना दलहरू जो पात्र उनै छन् तर पटक्कै पछि चाहिँ तपाईँको पालो पालो गरी म्युजिकल चेयर घुमेको जस्तो घुमी घुमी जनतालाई खेलाइ खेलाइ चाहिँ भ्रममा पारिरहेछन्, भुमरीमा हालिरहेछन्। ती शक्तिहरूमाथि चाहिँ जनताको अविश्वास हेर्नुहोस् प्रष्ट देखियो। त्यस कारणले गर्दाखेरि अब यो सबै माहौलहरू हेर्दाखेरि अहिले तपाईँले राजाको पोखराको त्यो क्रेजको कुरा गर्नुभयो, हेर्नुहोस् डाक्टर चाहिँ जगमान गुरुङ जस्तो व्यक्ति समेत हेर्नुहोस् उहाँ गणतन्त्र स्वीकार गरेर यिनै चाहिँ केपी शर्मा ओलीको प्रज्ञाको चाहिँ तपाईँको उपकुलपति भएर होइन उहाँले दिएको चाहिँ तपाईँको चाहिँ त्यो कार्यभार सम्हालेर त्यहाँबाट चाहिँ रिटायर भइसके पछाडि अब अहिले मिति नै किटान गरेर 82 सालको फलानु महिनाभित्र नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ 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 भनेर चाहिँ उनले ठोकुवाका साथ चाहिँ भनिरहेछन्। भनिसके पछाडि त्यसै केस त पाकेको होइन होला। हेर्नुहोस् उहाँ पनि अहिले गुरुङकै छोरा भए पनि धर्म कर्म सांस्कृतिक होइन हाम्रो ऐतिहासिक यो पृष्ठभूमिको हिसाबले त जीवित चाहिँ तपाईँको चाहिँ उहाँ एउटा चाहिँ तपाईँको चाहिँ इतिहास जिउँदो इतिहास भनेर चिनिन्छ। भनिसके पछाडि अब यहाँ त केही न केही त होला नि, केही न केही त पाक्दैछ होला। फेरि राजाको देशभित्र मात्रै होइन, देश बाहिर पनि बाक्लो भ्रमण भइरहेछ र उनी देश बाहिरको भ्रमणमा पनि आफ्नै सवारी साधन लिएर मजाले जनताको चाहिँ तपाईँको चाहिँ भावना बुझेर होइन जनताले चाहिँ तपाईँको चाहिँ दिएको फुल लिएर होइन उनले चाहिँ तपाईँको चाहिँ भारत भ्रमण गरिरहेछन्, उत्तर प्रदेश गइरहेछन्, दिल्ली गइरहेछन् होइन। दिल्लीमा चाहिँ तपाईँको चाहिँ राजा र मोदीको गोप्य भेट भनेर पनि आइरहेछ। हेर्नु सामाजिक सञ्जालमा अब कति सत्य कति असत्य त्यो कुरा सामाजिक सञ्जालकै सबै कुरा त चाहिँ तपाईँको चाहिँ पत्याउन योग्य त हुँदैन। तैपनि यो निरन्तर भेटघाट उता छिमेकी राष्ट्रका चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरूसँग भेटघाट, यता जनतामाझ गएर चाहिँ जनताको त्यो आदर सत्कार र त्यो स्वीकार्यता ग्रहण, यो दुईवटाले चाहिँ कहीँ न कहीँ केही न केही ठुलै चाहिँ तपाईँको चाहिँ उथल पुथलको तयारी हो कि भन्ने र संस्कृतिविदहरू समेत पनि अहिले अग्रमोर्चामा हिजो देखेर उहाँले बोल्नुहुन्थेन हेर्नुहोस्, र बोल्दा पनि कुरो चपाएर बोल्नुहुन्थ्यो हेर्नुहोस्। ठ्याक्कै राजसंस्थाको कुरा गर्ने बित्तिकै उहाँहरू चाहिँ अलिक सोचेर बोल्न हुने कि नहुने, समय भएको छ कि भएको छैन होइन, घडी पला हेरेर कति बेला के गर्न पर्ने हो भनेर चाहिँ बोल्ने मान्छे समेत खुलेर आइसके पछाडि तपाईँ हामीले के चाहिँ विश्वास गर्छौँ भन्दा चाहिँ कि अब यहाँ ठुलै उथलपुथलको तयारी छ हेर्नुहोस्। त्यही भएर कि यी दलहरूलाई चाहिँ तपाईँको चाहिँ अहिले ढ्याङ्ग्रो बजिरहेको छ, उहाँहरू अतालिनु भएको छ क्या। यसरी दुई तिहाईको सरकार अतालिनु पर्ने आवश्यकतै थिएन त, दुई तिहाई पनि बलियो दुई तिहाई छ हेर्नुहोस्। पहाडदेखि लिएर मधेसका समेत दलहरूले साथ र समर्थन पनि दिएका छन् भनी किन यस्तो अतालिन पर्यो, त्यो आवश्यकै थिएन। तैपनि उहाँहरू के भन्नुहुन्छ भन्दा सरकार ढल्दैन भन्नुहुन्छ, सरकार ढल्दैन भन्नुहुन्छ, सरकार ढल्दैन भन्नुहुन्छ, कसैले ढाल्न सक्दैन भन्नुहुन्छ होइन। भनिसके पछाडि त अब यसले केही न केही चाहिँ भित्र केही पाक्दैछ र उहाँहरू आतङ्कित हुनुभएको छ र त्यो चाहिँ तपाईँको दिन छिट्टै आउँदैछ कि अब हाम्रो कामना त्यो नहुँदा नहुँदै पनि अब जनताले भनिरहेछन् सडकबाट बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान भनिरहेछन्, त्यो दिन छिट्टै पो आउने हो कि। फेरि अर्को कुरा, राजाले गद्दी छोडे, हेर्नुहोस् पत्रकार सम्मेलन गरेर, यो संसारको इतिहासमा पहिलो रेकर्ड हो यो, पत्रकारै सम्मेलन गरेर गद्दी छोड्ने भनेको। हेर्नुहोस् एउटा। दोस्रो कुरा भनेको उनले पटक पटक के कुरा कोट्याएका छन् भन्दा हामी बिच सहमति भएको छ। त्यति बेलाका साझा राजनीतिक दल र हामी बिच सहमति भएको छ र त्यो सहमति पत्र हामीसँग पनि सुरक्षित होला कहीँ कतै, उहाँले पटक पटक भन्नुभएको छ। त्यस लगत्तै 5 बुँदेको कुराहरू आयो, हेर्नुहोस्। र यो 5 बुँदे सहमति जो त्यति बेलाको दल र राजाबीच भएको छ, यहाँ त त्यो सहमति कार्यान्वयन नगरेर राजाप्रति त धोका भएको छ नि। हेर्नुहोस्, एमाले काङ्ग्रेसले धोका गरेको हो नि त्यति बेला। अनि अब अहिलेकै गृहमन्त्रीले चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीज्यू तपाईँले धोका दिएको दिएको शक्तिहरू फेरि एक ठाउँमा आए भने तपाईँको हालत के हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। अब अहिले पनि त पूर्व राजाले त्यही प्रश्न गरिरह होला नि त मनमा नै, होइन? मलाई धोका दिएको शक्ति एमाले काङ्ग्रेस र रवि लामिछानेलाई पनि धोका दिएको शक्ति एमाले काङ्ग्रेस एक भयो भने तिमीहरूको अवस्था के होला त? त्यसमा अरू पनि जोडियो भने के हुन्छ? त्यो पनि त उनले गमिरह होला। हेर्नुहोस्, यदि चाहिँ तपाईँको चाहिँ देशै रहने अथवा नरहने स्थिति भयो भने यो कुरा त प्रधानमन्त्रीज्यूले नै भन्न थाल्नुभयो, किन हो थाहा छैन। प्रधानमन्त्रीको तहमा बसेर मुलुक चाहिँ रेड जोनमा गइसक्यो हेर्नुहोस् भन्ने स्थिति भनेको के हो भन्नुहोस् त? अर्थतन्त्र चाहिँ त्यही ढङ्गले धराशायी भइसक्यो भन्ने भनेको के हो? अनि उहाँहरूले भनेको बलियो दुई तिहाई भइसके पछाडि अब सबै लयमा आउँछ भनेको कुरा खै? हेर्नु, रिजल्टमा आएको, रिजल्टमा त आएन। अनि उहाँहरू किन गनाउँदै जानुभयो? हेर्नुहोस्, जनताले किन चाहिँ तपाईँको चाहिँ नेता देख्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ चोरायो भन्न थाले? हेर्नुहोस् किन यो भयो? अनि राजालाई किन चाहिँ घन्टौँ उभिएर स्वागत सत्कार गर्न थाले जनताले? हो, यसको पनि त चाहिँ तपाईँको उहाँहरूले पनि लेखाजोखा राख्नुभयो होला। उहाँहरू पनि जेल बसेर लामो इतिहास होइन, राजनैतिक इतिहास भन्नुहुन्छ, परिवर्तन चाहिँ गरेर आएको, हामी आन्दोलनबाट आएको हो, त्यसै आएको होइन, होइन, देशको लागि लड्या हो भन्नुहुन्छ। यो कुराहरू त उहाँहरूले पनि बुझ्नु भएको होला। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा कुनै पनि एउटा शक्तिलाई पाखा लगाएर तपाईँहरूलाई क्षणिक फाइदा त भयो होला होइन, 18-20 वर्ष तपाईँहरूले चलाउनु भयो, तर त्यसले अन्ततोगत्वा चाहिँ देश र जनता र तपाईँहरूलाई नै चाहिँ तपाईँको चाहिँ त्यसले बेफाइदा हुँदैछ, त्यसले हानि गर्दैछ। त्यस कारणले गर्दाखेरि सकेसम्म आन्तरिक शक्तिहरू एक ठाउँमा बसेर राजाले त गोलमेज सम्मेलनको समेत कुरा गर्नुभएको छ। पहिला विज्ञप्ति मात्रै आउँथ्यो, पछि उहाँले चाहिँ भिडियो सन्देश मार्फतै अलि एग्रेसिभै भएर हेर्नुहोस्, उहाँलाई पनि त लाग्यो होला नि, मेरो पुर्खाले बनाएको 2200-2400 राज्यलाई एउटा चाहिँ फुलबारी राष्ट्रियतामा, फुलबारी एकतामा ढालेको हो होइन। त्यति बेला सबै जात जाति धर्म संस्कृति सबैलाई मिलाएर चाहिँ एउटा सिङ्गो चाहिँ मुलुक बनाएको, त्यो मुलुकलाई आज यसरी सङ्घीयताको नाममा भन्नुहोस्, आज पनि त प्रश्न उठ्यो सङ्घीयताको विषय, स्थानीय तहको अधिकारको विषय। हेर्नुहोस्, हामीले पटक पटक उठाएको थियौँ यो कुरा। जब सङ्घीय संरचना हामीले सिर्जना गऱ्यौँ र यस्ता सेता हात्तीलाई हामीले पाल्यौँ, तर तिनको काम कर्तव्य र अधिकारै चाहिँ तपाईँको निश्चित गर्न नसके पछाडि यो सङ्घीय संरचनाको के काम, यो त प्रश्न त उठ्न थाल्यो। हेर्नुहोस्, अनि
होइन, सङ्घ प्रदेश नि स्थानीय सबैलाई त्यो एउटा राजनीतिक संयन्त्र बनाएर त्यो संयन्त्रले दिएको सुझावका आधारमा ती सरकारहरू चल्ने, चाहे सङ्घको होस्, प्रदेशको होस्, स्थानीय होस्, अनि त्यो संयन्त्रले मान्ने भए ती जनप्रतिनिधिको भूमिका के रहने, के हो यो?
यो हेर्नुहोस्, नेपाली जनतालाई गम्भीर धोका हो यो। सरकारभन्दा माथि संयन्त्र हुनै सक्दैन पहिलो कुरो, र यति बलियो सरकार चलाउन संयन्त्र आवश्यकतै पर्दैन। हेर्नुहोस्, किन आवश्यकता पर्यो? यो त के हो मात्र भन्दा सरकार टिकाउनु पर्ने छ, त्यसको निमित्त पहिलो चाहिँ ठुलो दल काङ्ग्रेसलाई पनि खुसी पार्नुपर्ने छ, त्यहाँभित्रका जसले नेपाली काङ्ग्रेसभित्र पनि रहेर अलिकति चाहिँ न्यु खोजेका छन् उनीहरूलाई पनि संयन्त्रको नाममा त्यहाँ एडजस्ट गराउन पर्ने छ र जनतालाई पनि आँखामा छारो हाल्नु पर्ने छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो गम्भीर धोका हो कि सरकारभन्दा माथि संयन्त्र रहेर त्यसको काम कर्तव्य अधिकार हेर्नुहोस् देखि लिएर स्थानीय तहलाई चाहिँ तपाईँको चाहिँ सक्रिय बनाउने, प्रदेशको चाहिँ काम कर्तव्य अधिकारको कुराहरूको सन्दर्भमा चाहिँ त्यसलाई चाहिँ आदेश दिने, यो कुराहरूमा अथवा चाहिँ तपाईँ क्याबिनेटकै मन्त्रीहरूको पनि काम कारबाहीहरूको सन्दर्भमा चाहिँ त्यसले मोनिटरिङ गर्ने, यो मन्त्रालयमा मन्त्रालय जाने, उनीहरूको चाहिँ तपाईँको चाहिँ मार्किङ गर्ने होइन, यो कुराहरू जो छ मलाई जहाँसम्म लाग्छ कि यो फलदायी कुरा होइन। त्यस कारणले यो जनताको निमित्त गम्भीर धोका मात्रै हो र यसले कहीँ कतै पनि तपाईँले संयन्त्र बनेको आज कति महिना भयो, संयन्त्रले गरेको एउटा मात्र प्रभावकारी काम के हो तपाईँले भन्न सक्नुहुन्छ कि उहाँहरू मिटिङ बस्नु बाहेक उहाँहरूको उपलब्धि अर्को छैन। हेर्नुहोस्, पहिलो मिटिङबाट दोस्रो मिटिङमा जानुभयो, दोस्रोबाट तेस्रो, तेस्रोबाट चौथो, त्यही हो उपलब्धि भनेको उहाँको। हेर्नुहोस्, प्रधानमन्त्रीको उपलब्धि सरकार ढल्दैन भन्ने, संयन्त्रको उपलब्धि चाहिँ मिटिङ गरेको गरे गर्ने, त्यो बाहेक न सरकारको चाहिँ उपलब्धि छ न संयन्त्रको उपलब्धि छ, त्यो केही पनि देखिया छैन। त्यो देखिनको निमित्त जनताले प्रत्यक्ष अनुभूति गर्ने कामहरू हुन पर्यो, त्यो त भएको छैन। अहिले पनि विद्यालयमा बोरा बोकेर डेस्क बेन्च नभएर चाहिँ विद्यार्थी जान पर्छ भने यस्तो जाडोमा कठ्याङ्ग्रिँदै चाहिँ तपाईँको चाहिँ विद्यार्थी चिसो भुइँमा बसेर पढ्न पर्छ भने, स्वास्थ्य चौकी छैन र बिरामी बाटोमै मर्न पर्छ भने, पुल नभएर अहिले पनि तुइनमा झुन्डिएर चाहिँ वारिपारी गर्नुपर्छ, तुइन चुडिएर चाहिँ मर्नुपर्छ भने अनि दुई तिहाईको उपलब्धि के, संयन्त्रको उपलब्धि के त? हेर्नुहोस्, त्यो त केही उपलब्धि नै भएन। हो, उहाँहरूले गाउँ गाउँमा सिंहदरबार भनिदिनु भयो एकचोटि, हामीलाई नि हो कि हो भन्ने लाग्यो, तर सिंहदरबार गाउँ गाउँमा त पुग्यो, तर सिंहदरबार सँगसँगै भ्रष्टाचार पनि पुग्यो क्या। हेर्नुहोस्, गाउँपालिकाको भवन देख्नुभयो भने तपाईँले सिंहदरबारभन्दा कम छैन। हेर्नुहोस्, सिंहदरबारै छ, मिनी सिंहदरबार, तर सिंहदरबार पनि पुग्यो, सिंहदरबारभित्र हुने भ्रष्टाचार पनि गाउँ गाउँमा पुग्यो। र अहिले जनप्रतिनिधिहरू मटाए, कार्यकर्ताहरू मटाए, जनता चाहिँ तपाईँको चाहिँ दुब्लाए र जनताले देशै छोडेर जानुपर्ने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि यसको पनि कुनै औचित्य देखिएन। त्यस कारणले चाहिँ उहाँहरू संयन्त्र संयन्त्र संयन्त्रको रटान त लाउनुहुन्छ, तर त्यो रटानको कुनै पनि औचित्य पुष्टि भएको छैन। अब यो सबै कुराहरू हेर्दाखेरि जनताले कमसेकम सबैलाई परीक्षण पनि गरे, एकपटक होइन, दुई पटक होइन, तिन पटक होइन, 4 5 6, अब कतिपटक गर्नुपर्ने हो होइन। त्यस पछाडि जनतामा नि के भयो भन्दा होइन, बरु हिजोकै ठिक थियो क्या हो, यी सबले चाहिँ तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रीय सरकार चाहिँ तपाईँको चाहिँ नाम फेरि फेरि यो लुट्नुभन्दा बरु एउटै चाहिँ तपाईँको चाहिँ हात्ती पाल्न ठिक हो कि क्या हो, यो ठाउँ ठाउँमा हात्ती पाल्नुभन्दा आवश्यक थियो त भन्नुहोस् त, तपाईँ आफै भन्नु कि आवश्यक थियो? काठमाडौँमा चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीको आवास बनाउन आवश्यकता थियो, मन्त्री क्वार्टर नयाँ बनाउन आवश्यकता थियो कि अहिले हस्पिटल बनाउन आवश्यकता थियो कि स्कुलको आवश्यकता हो? हेर्नुहोस्, खरब लगानी गरेर मन्त्री क्वार्टर चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्रीको आवास आवश्यकता हो, अनि भागबन्डा मिलाउनुको निमित्त प्रदेशको मन्त्रालय फेरि चाहिँ तपाईँको चाहिँ फुटाएर झ्याल झ्यालमा मन्त्रालयको बोर्ड आवश्यकता हो, अनि तिनका सेवा सुविधा आवश्यकता हो त। अनि यत्रो देश छ, 3 करोड जनसङ्ख्या पुग्न नपुग्छ, त्यही पनि 1 करोड बाहिर छ, बाँकी 1.75 करोड जनसङ्ख्या होला देशभित्र। गाउँको पाखाबारी सबै बाँझो छ, मैले गाउँ घुमेर आएँ, कोही कोही पनि चाहिँ माटोमा हात लाउने चाहिँ तपाईँको चाहिँ अवस्थामा कोही पनि छैन, त्यहाँतिर जाँगरै छैन। हेर्नुहोस्, गाउँ रित्तो छ, मलामी खोज्ने तपाईँको नपाएर अब पारी बिहारबाट भाडामा ल्याउनु पर्ने भइसक्यो, जन्ती छैन, बिरामी भयो भने हस्पिटल लाने मान्छे छैन, ब्याङ्कमा पैसा छ तर त्यो ब्याङ्कमा गएर पैसा झिकेर ल्याइदिने मान्छे पनि छैन। यहाँ त पैसा हुँदाहुँदै पनि हस्पिटल लाने मान्छे र त्यो पैसा झिकेर ल्याइदिने मान्छे नहुँदाखेरि, बिरामी कुर्ने मान्छे नहुँदाखेरि चाहिँ मान्छेले ज्यान गुमाउनु पर्ने परिस्थिति छ। यो किन भइरहेछ? यो विषयमा उहाँहरूले कहिले सोच्नु भएको छ त? 3जना नेता एउटा चाहिँ तपाईँको टेबलमा बसेर राम्रै कफी खाउन् क्या, जे खानु मन लाग्छ खाउन्, तर देशको विषयमा सोचेको कहिले देख्नु भएको छ? त्यो देखिएन। हो, त्यस पछाडिको फ्रस्ट्रेसन यो हो। त्यस कारण गर्दा राज संस्थाप्रतिको जनताको उभार बढ्दो छ, त्यो डिग्री बढ्दो भयो र यो व्यवस्थाप्रतिको जनताको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ मनोभावना थियो त्यो गिर्दै गयो। अब यसको चाहिँ हो।
अब आजको दिनमा
यसको चाहिँ अहिले ठ्याक्कै त्यो चाहिँ पयो चाहिँ राजाले समाए।
अब आजको दिनमा यो व्यवस्था ठिक छ, अवस्था मात्रै बिग्रेको हो, हामी अवस्था सुधार्छौँ भनेर आएको रासोपा, त्यसका सभापति माथि जुन खालका प्रश्नहरू खडा भइरहेका छन् र रासोपा स्वयं पनि माथि टाउकोदेखि प्रवक्तादेखि अब दलदेखि अनेकतिर कार्यवाहको भरमा चल्नु परेको छ। यही बिचमा दिल्लीमा केजरीवालको जुन खालको हार भयो, वैकल्पिक राजनीतिक शक्ति र 27 वर्षपछि भाजपाले त्यहाँ विधानसभा चुनावमा जसरी जित हासिल गर्यो त्यसलाई उपमा लिँदै यहाँ के भन्न थालेका छन् भने इभन महेश बस्नेतले त रवि लामिछानेको फोटो नै राखेर केजरीवालको जस्तै रवि लामिछानेको हालत हुनेछ भनेर घोषणा गरिदिएका छन्। अन्य नेताहरूले पनि टीका टिप्पणी गरिरहेका छन्। त्यसलाई यहाँसँग जोडेर हेर्दाखेरि वैकल्पिक आएका त्यसमा पनि रासोपाको हालत अब यही हुन्छ भन्न थालेका छन्। यो कुन रूपमा अगाडि जान्छ?
अब हेर्नुहोस्, हामीले भारतसँग नेपालको त तुलना गर्नै सक्दैनौँ पहिलो कुरो, होइन? किन भन्दा जनतामा राजनीतिक चेत पनि हुनपर्छ। हामीमा त्यो नेपाली जनतामा त्यो राजनीतिक चेत पनि म देख्दिनँ। फेरि त्यो दिल्लीको कुरा हो, होइन? दिल्लीको कुरा र चाहिँ नेपालको कुरामा त्यो आकाश जमिनको फरक छ। भारतीय जनताको चेतना र नेपाली जनताको चेतनामा त्यो पनि फरक छ। एउटा पक्ष त्यो भयो। अर्को तपाईँले जुन चाहिँ व्यवस्थापनको कुरा गर्नुभयो कि मलाई पनि अलिक पहिला के लाग्थ्यो भन्दा यो चाहिँ तपाईँको व्यवस्था त यही ठिक हो, तर व्यवस्थापन गर्ने व्यक्ति चाहिँ अलिक गलत भयो है। त्यस कारणले गर्दा हामीले नयाँ शक्तिलाई चुन्नपर्छ, नयाँ शक्तिलाई चाहिँ अहिले ढाडस दिनपर्छ भन्ने मलाई चाहिँ लाग्थ्यो। हेर्नुहोस्, तर अहिले पछिल्लो समयमा जब के गर्छु भनेर एउटा नयाँ शक्ति चाहिँ उदायो र त्यो शक्तिको सभापतिमाथि नै हेर्नुहोस्, टाउको माथि नै यिनीहरूले जसरी चाहिँ तपाईँको चाहिँ राजनीतिक प्रतिशोधको आधारमा यो किसिमको हत्कण्डा गरे, त्यस पछाडि मलाई के लाग्यो भन्दा यो व्यवस्था मात्रै होइन कि यो व्यवस्थाभित्रको व्यवस्थापन गर्ने पनि गलत र यो व्यवस्था पनि यस्तै हुने रहेछ, यो पनि गलतै हो क्या हो भन्ने मलाई समेत पनि अहिले लाग्न थालेको छ।
हजुर।
किन भन्दा अब केही गर्छु भनेर आउने शक्तिलाई त यिनीहरूले चाहिँ ऊ चाहिँ राजेन्द्र लिङ्गदेनले बोले यो विषयमा, अमरेश कुमार सिंहहरूले बोले, होइन, सीके राउतहरूले बोले कि रवि लामिछानेमाथि किन यत्रो चाहिँ राजनीतिक प्रतिशोध, स्वयं प्रचण्ड बोलिरहेछन्, किन यो राजनीतिक प्रतिशोध, किन एकजना मान्छेलाई चाहिँ अनुसन्धानका निमित्त 84 84 दिन होइन, कहिले गुडाउँदै कहिले उडाउँदै कहिले मध्यरातमा उठ भन्दै किन लान पर्यो, डायरी खोज्दै किन लान पर्यो, होइन? अनि फेरि अर्को सत्ताधारी चाहिँ पार्टीको सांसदको श्रीमतीको सन्दर्भमा चाहिँ एकै दिनमा कस्तो फास्ट ट्र्याकमा चाहिँ न्याय हुने, बिहान तातो भात खाएर अदालत जाने, बेलुका तातो भात खानालाई चाहिँ तपाईँको चाहिँ सफाइ पाएर घरैमै आउने, धरोटीमा छुटेर, भनेपछि यो कस्तो खालको न्याय हो, होइन? किन यो दुई थरी भइरहेछ? कानुन किन दुई थरी त कानुन छैन, उहाँहरूले लेख्नु भएको कानुनमा त दुई थरी भनेको छैन, होइन?
हजुर।
सत्ता पक्षलाई एक थरी, प्रतिपक्षलाई एक थरी, कि लेखिदिन पर्यो त्यहाँ तल नोट भनेर, होइन भने त यदि समान चाहिँ न्याय हो, समान चाहिँ दण्ड हो भने त सबैलाई एउटै हुन पर्यो। फेरि अर्को अन्याय यिनीहरूले किन रवि लामिछानेमाथि गर्दैछन् कि सङ्घीय संसदमै ठगी आरोप पुष्टि भएको व्यक्ति उपस्थित भइरहेछ, हेर्नुहोस्, अनि सहकारी ठग हो भनेर चाहिँ प्रतिवेदनमा लेखेको व्यक्ति नेपाली काङ्ग्रेसको महामन्त्रीसँग कुम जोडेर बसिरहेछन्। अनि जब आरोप पुष्टि भएको छैन, अदालतमा मुद्दा विचाराधीन छ, होइन, धरोटीमा उनी छुटेकै छन् भने अहिले अभियुक्त मात्रै भएको व्यक्तिलाई किन चाहिँ संविधान र सङ्घीय संसदको ऐन नियमावली समेत मिचेर चाहिँ उनलाई निलम्बन गरियो? यहाँ त जतासुकै रवि लामिछाने अथवा नयाँ शक्तिमाथि भएको उहाँहरूको ज्याजतीमा चाहिँ सबै ठाउँमा चाहिँ तपाईँको कानुनको दुरुपयोग गरेको त्यो गन्ध ह्वास्स आउँछ। हेर्नुहोस्, उहाँले कानुनको दुरुपयोग गर्नुभएको छ, आफ्नो अनुकूल कानुनलाई प्रयोग गर्नुभएको छ। त्यति मात्रै पनि होइन, चाहिँ तपाईँको न्यायाधीशलाई समेत सरुवा गर्नुभएको छ, सरकारी वकिलको कार्यालयका चाहिँ तपाईँको चाहिँ वकिलहरूलाई समेत सरुवा गर्नुभएको छ, स्पष्टीकरण गर्नुभएको छ, होइन, फलाना मुद्दा लाएन भनेर भन्ने कुरा आइरहेछ। भनेपछि पछाडि त यसले के देखाउँछ भन्दा उहाँहरूले जुन ढङ्गले चाहिँ राज्य संस्था सञ्चालन गर्ने अभ्यास गरिरहनु भएको छ, हो यो उहाँहरूको तौर तरिकाले पनि उहाँहरूको विश्वसनीयतामा सङ्कट आएको छ र उहाँहरूले नै चाहिँ यो व्यवस्था ल्याएको छु भनेर हुङ्कार गइरहेको कारणले गर्दा उहाँहरूले ल्याएको व्यवस्थामा पनि प्रश्न चिन्ह उठेको छ र सङ्कट आएको छ। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गले चाहिँ अब दिल्लीसँग जोडेर, केजरीवालसँग जोडेर रवि लामिछानेको पनि हालत यो भनिरहेछन्, त्यसको निमित्त हेर न चितवनको जनता, हेर्नुहोस् मान्छे पूर्जा लिएर गयो, खालि चेक लिएर गयो, सिग्नेचर गरेको चेक, हेर्नुहोस् त्यो कुराले नै के देखाउँछ, मर्निङ सो the day. मैले तपाईँलाई भनिहालेँ, त्यहाँ त 54 लाख मात्रै होइन क्या, 54 अरब जतिको त पूर्जा थियो सम्पत्ति भएको। हेर्नुहोस् मान्छेले त्यसरी चाहिँ पूर्जा बोकेर आए। म त्यहीँ थिएँ, तर हामीले कसैलाई अपेक्षा गरेका थिएनौँ क्या, म त्यहीँ थिएँ, तर कसैले पनि अदालत अगाडि जनता यो ढङ्गले, फेरि जनताले देखाएका पनि थिएनन्। हेर्नुहोस् सबैले चाहिँ तपाईँ गोप्य रूपमा राखेका रहेछन्, खल्तीमा हालेर पूर्जा झोला बोकेर आएका रहेछन्, झोलाभित्र पूर्जाको चाहिँ चाङ, हेर्नुहोस् घर घडेरीको आफू बस्ने घर घडेरीको समेत पूर्जा लिएर आएछन्। हेर्नुहोस् ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स चाहिँ तपाईँको चेकको गट्टा गट्टा बोकेर आएछन्, कतिवटा काट्नुपर्ने यो चेक भनेर कलमै बोकेर आएछन्, चेक काट्ने सिग्नेचर गरेर आएछन्। भनेपछि पछाडि त केजरीवालको जुन हालत हो त्यो चाहिँ नेपालमा होइन।
हजुर।
हेर्नुहोस् नयाँ शक्तिलाई एकचोटि हामीले पनि के भनेको छौँ भन्दा 84 चाहिँ हेर्ने हो कि एकपट्टिको निर्वाचन, एकपटकलाई चाहिँ तपाईँको नयाँ शक्तिलाई चान्स दिने हो। किन भन्दा उहाँहरूलाई हामीले पटक पटक दिइसक्यौँ। तपाईँहरूलाई पटक पटक दिँदा पनि तपाईँहरूले गर्न नसकेको कारणले गर्दा हामीले रवि लामिछानेलाई एकपटक भन्न पर्यो हो क्या, त्यो तपाईँहरूले बुझ्नुहोस्। पुराना राजनीतिक दलका नेताहरू, यो प्रचण्डलाई पनि हो, केपी शर्मा ओलीलाई पनि हो र शेरबहादुर देउवालाई पनि हो, तपाईँहरूले पटक पटक गर्न सक्नु भएन, तपाईँहरूलाई हामीले मौका दिएकै हो। हेर्नुहोस् तपाईँहरूले चाहिँ कम्युनिस्टहरू एकता बन्नुभयो, ताली बजाइदिएकै हो हामीले। हेर्नुहोस् नेपाली काङ्ग्रेसले चाहिँ तपाईँको मौका माग्यो, ताली बजाइदिएकै हो भने तपाईँलाई कति ताली बजाउँ त? ताली बजाउँदा बजाउँदा हामी पछाडिको पुस्ताले त तपाईँहरूलाई चाहिँ तपाईँ जुन स्क्यामले हामीले अनुमोदन गऱ्यौँ हामी माथि नै धिक्कार्ने बेला भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो त्यही भएर हामीले नयाँ शक्तिलाई एकचोटि स्वीकार गर्न परेको र डे फर्स्टदेखि नै चाहिँ तपाईँको काँधमै बोकेर हिँड्न परेको। त्यही गर्दा तपाईँहरूले जुन किसिमको लालचना लगाइरहनु भएको छ, तपाईँहरूलाई त लाग्यो होला कि मैले परिषद राजनीतिक परिषद गऱ्यौँ, हामी सफल भयौँ, तर जनताले त तपाईँहरूलाई असफल भनिदिइसक्यो। हेर्नुहोस् जनताहरूले तपाईँहरूले चाहिँ रवि लामिछानेलाई कास्की लगेर राखे पनि, रूपन्देही लगेर राखे पनि, चितवन, काठमाडौँ, पर्सा जहाँ जहाँ कुदाउनु भए पनि रवि लामिछानेलाई तपाईँहरूले जिरो बनाउँछु भन्दाखेरि रवि लामिछाने झन् झन् हिरो हुँदै गयो। हेर्नुहोस् वीरगन्जमा प्रहरीको गाडी आइरहेको छ, रवि लामिछाने लिएर आएको, तर जनता सडकमा सुत्न तयार भए। किन हुन्छ भन्नुहोस् त? मान्छेलाई ज्यानको माया हुन्छ हुँदैन? अन्तिम चाहिँ तपाईँको अवस्थासम्म पनि मान्छेलाई चाहिँ त्यो चाहिँ ज्यानको माया हुन्छ, बाँचौँ भन्ने हुन्छ, तर मान्छे किन त्यो गर्न तयार भयो भन्दा एउटा पुस्ताले सेक्रिफाइस गर्यो भने कमसेकम अरू पुस्ताहरूलाई चाहिँ यही देशमा बस्ने वातावरण हुन्छ कि त्यो भनेर नै हो। त्यो चाह्यो भने गर्न सकिन्छ। रेणु दाहालको मैले उदाहरण हेरेँ, उदाहरण मैले भनिहालेँ तपाईँलाई। यदि एउटा मेयरले त चाहँदाखेरि त्यत्रो विकासमा छलाङ मार्न सकिँदो रहेछ, बालेन शाहलाई हेरे भइहाल्यो होइन, तपाईँहरूले नचाहेर रहेछ भन्ने कुरा प्रमाणित भइहाल्यो भने गर्छु भनेर आएको छ नि हामीले स्वीकार गर्न परेन। त्यस कारणले गर्दा आज आम जनताले स्वीकार गरिरहेछन् दिल्लीको हालत होइन, केजरीवालको हालत चाहिँ अब केपी र शेरबहादुरवाला हुनेवाला छ। हेर्नुहोस् केजरीवालकै हालत चाहिँ एमाले काङ्ग्रेसको हुनेवाला छ, रविको चाहिँ तपाईँको चाहिँ भनेको बत्ती बल्दैछ। उनको चाहिँ 84मा चाहिँ तपाईँहरूलाई टिनी घन्टी बजाउँदै प्रधानमन्त्री हुने चाहिँ तपाईँको चाहिँ उहाँको त्यो लक्षण देखिन्छ। त्यही कारण जनता त्यसै उनलाई चाहिँ स्वीकार गरेर आएको होइन। तपाईँहरूले जुन ढङ्गले चाहिँ कटाक्ष गरिरहनु भएको छ, उहाँको रेटिङ बढिरहेको छ। तपाईँहरूले त मलाई लाग्छ अर्बौँको विज्ञापन गरिदिनु भयो क्या रासोपाको, कुना कुनामा जनतालाई थाहा थिएन होला। हेर्नुहोस् मेरै नगरपालिकामा तपाईँलाई भनौँ, मेरै नगरपालिकाको वडा नम्बर 13 त्यो पहाडी इलाका पर्छ, हेर्नुहोस् अहिले पनि लेक जस्तो छ, त्यहाँ 13 नम्बर वडामा घन्टीलाई एक पनि भोट आएन क्या। हेर्नुहोस् एक पनि भोट नआएको ठाउँ हो। तर अब अहिले त्यो वडामा गएर घरहरूमा गएर सोध्नुहोस् तपाईँले कि उहाँहरूले ब्रान्डिङ गरिदिएको कारणले गर्दाखेरि कुनै पनि घरका जनतालाई तपाईँले सोध्नुभयो भने घन्टी चुनाव चिन्ह कसको थाहा नहुने कोही पनि छैन।
रासोपा र रवि लामिछाने भन्ने थाहा नहुने कोही पनि छैन। जबकि अस्तिको निर्वाचनमा 13 नम्बर वडाबाट एक भोट पनि नआएको, रासोपा भन्ने नै थाहा पाएनन्। त्यहाँ फेरि अलि चेपाङ बस्ती बढी छ, हेर्नुहोस् अशिक्षित त्यो ठाउँ हो। तर अहिले त्यहाँका जनता पनि यो सबै कुराहरू भइसके पछाडि चाहिँ प्रतिशोधको चाहिँ तपाईँको चाहिँ त्यो सबै कुरा थाहा पाइसके, छर्लङ्ग भइसके पछाडि कुनै घर छैन कि रासोपा र रवि भन्ने नचिन्ने। भनिसके पछाडि त उहाँले त अर्बौँको विज्ञापन गरिदिनु भयो। यसको लागि त म यो 12 भाइ र यी बाहरू र 12 भाइहरूको निम्ति त धन्यवाद दिन्छु। हेर्नुहोस् कि पत्र पत्रिका र टेलिभिजनमा गरेको भए यो अर्बौँको विज्ञापन चाहिँ उहाँहरूले सित्तैमा गरिदिनु भयो। किन यो जुन ढङ्गले चाहिँ उहाँको माहौल बढिरहेको छ, रेटिङ बढिरहेको छ, दिल्लीसँग तुलना गर्न मिल्दैन। दिल्लीको केजरीवालसँग चाहिँ बरु अब यिनीहरूलाई पुराना शक्तिहरूलाई
होइन, यो सरकारलाई अहिले यो अध्यादेश पारित गर्नलाई आथु आथु परेको हो त। शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरे, वर्षमान पुनले बाहिर लिक गरिदिए। शङ्कर पोखरेलले प्रष्टीकरण दिँदै के भन्यो भने होइन यो त केही कुरा गर्न पनि नहुने रहेछ, खास मैले चाहिँ कम्युनिस्ट पार्टी सहकारीलाई फोन गरेको, उहाँले सबै लिक गरिदिनु भयो, यी खालका तर्कहरू आए।
अब हेर्नुहोस्, अब झन् उहाँको कुरा आफैलाई प्रति उत्पादक हुने भएन। कम्युनिस्ट पार्टी सहकार्यको निमित्त मैले फोन गरे हो भनेपछि त कसरी चिप्लिनु भयो भन्नुहोस् त उहाँ। अब त नेपाली काङ्ग्रेसले त एमालेलाई विश्वास गर्ने 24 घन्टा पनि विश्वास गर्ने आधार रहेन। मैले त्यो स्ट्याटस सही पढेँ, त्यो स्ट्याटसको मर्म यदि नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ उसले चेत राख्छ, राजनीतिक चेत छ उनीसँग भने उसले अब एमालेलाई विश्वास गर्ने ठाउँ रहेन कि यो गठबन्धन जो हामीले भनिरहेको थियौँ डे फर्स्टदेखि, हेर्नुहोस् है शेरबहादुर यति हुस्सु त हुनुहुन्न होला, उहाँ पनि खेलाडी नै हो, तर अहिलेकै चाहिँ सरकार अथवा अहिलेकै नेतृत्वले चाहिँ 2 वर्ष आफू, त्यस पछाडिको बाँकी 18 महिना चाहिँ शेरबहादुरजीलाई, त्यो पनि एक हप्ता अगाडि नै म हस्तान्तरण गर्छु भनेर जो पटक पटक बोलिरहनु भएको छ, कुर्सी पनि समान हैसियतले राख्नुहुन्छ अहिले बैठक गर्दा पनि, त्यो चाहिँ चिप्ल्याउने खेल हो, यो पोलिटिक्सभित्रको पोलिटिक्स हो, यो उहाँले बुझ्नुपर्छ। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि एउटै जहाजको दुईवटा पाइलट भनेको कुर्सी सँगसँगै राखेर सचिवालय बैठक बसेको व्यक्तिले त 6-8 महिना पछाडि भुवाका कुर्सी हुर्याएर प्रचण्डलाई उता चाहिँ तपाईँको चाहिँ 7 भएको ठाउँमा 8तिर पुर्याइदिए, आफू मात्रै अगाडि बसे भनिसके पछाडि शेरबहादुर देउवा चाहिँ तपाईँको त्यत्रो ज्योतिष राखेर बस्ने मान्छे किन चाहिँ तपाईँको त्यो पत्याइरहेछन् यो कुरा? फेरि उनै भन्थे चाहिँ चुनाव ताका कम्युनिस्टहरू चाहिँ तपाईँको चाहिँ आयो भने अधिनायकवादी हुन्छ, बोल्न दिँदैन, हाँस्न दिँदैन, रुन पनि पाउँदैन, हेर्नु उनै भन्थे शेरबहादुर देउवा भनेपछि यहाँ अलिकति सत्ता चाहिँ स्वार्थ छ। जब रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री प्रचण्डको ग्रिन सिग्नल थियो, मैले त्यति बेलै पनि भनेको थिएँ, दुई तिनवटा फाइलहरू, ठुला फाइलहरू करिब करिब अन्त्य भएको थियो र ठुलो माछाहरू चाहिँ पछारिँदै थिए। पछि चाहिँ तपाईँको चाहिँ न्युज पेपरतिर अनलाइनतिर नै आयो कि फलाना फलाना चाहिँ नेताको घरमा चाहिँ उनले सिआइबीको टोली पठाए, यी कुराहरू आएको थियो। त्यस पछाडि नै यो गठबन्धन भएको हो। त्यस कारण त स्वार्थमा बनेको गठबन्धन कहिले पनि लामो समय जाँदैन र त्यो निस्वार्थ भएर गरिएका सहमति अनुसार कार्यान्वयन पनि हुँदैन। त्यसमाथि यो गठबन्धनको चाहिँ सहमति बालकोटमै भएको भए अथवा बुढा नीलकण्ठमै भएको भए अथवा चाहिँ सिंहदरबारमा भएको भए त्यो चाहिँ अलि हो कि भन्ने हुन्थ्यो। एउटा व्यापारीको घरमा भएको गठबन्धन छ, त्यहाँदेखि यो गठबन्धनमा पनि जसरी व्यापारीले नाफा घाटा हेर्छ, यो गठबन्धनमा पनि नाफा घाटाको कुरो छ हेर्नुहोस्। र अलिकति मात्रै पनि आफूलाई नाफा हुने ठाउँ देख्ने बित्तिकै यो गठबन्धन चाहिँ चकनाचुर हुन्छ, हामीले त्यति बेलादेखि भनेका छौँ। अब अहिले हुँदा हुँदा शङ्कर पोखरेलले त्यो लामो स्ट्याटस हेर्दाखेरि त त्यही कुरा झल्किन्छ। भनिसके पछाडि अब अनौपचारिक कुरा पनि गर्न आउने भयो, सबै बाहिर आउने भयो, तर खास कुरा यो थियो, मैले यो विषयमा चाहिँ छलफल गर्न खोजेको थिएँ भनिसके पछाडि त हो यस्तै यस्तै कुराहरू त पहिला पनि आएको थियो, जति बेला दुईवटा पार्टी एक भएका थिए। त्यस कारणले गर्दाखेरि अब यो फेरि चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँ हिस्सा बुढी खिस्सा दाँत भने जस्तो त्यो बनाउने प्रपञ्च त भित्रभित्र भइरहेको रहेछ, यो त बुझ्यो नि।
अनि अब हुन त यो घटनाक्रम कुन रूपमा जाने अन्तिम अन्तिममा पनि छौँ। बाबुराम भट्टराईको पार्टीले महाधिवेशन गर्दै गर्दा पुरानालाई नडाक्ने, नयाँ जतिलाई डाकेर त्यहाँ आसन ग्रहण गराउनुको अर्थ के हो?
होइन, बाबुराम भट्टराई आफै पनि पहिलो कुरो हुन त उनले नयाँ शक्ति भनेर खोले। अब त्यति बेलाको त्यो रङ्गशालाभित्रको माहौल हेर्दाखेरि साँच्चीकै नयाँ हो कि भन्ने मलाई पनि लागेको। हेर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली आफै हुनुहुन्थ्यो त्यति बेला पनि, उहाँ त्यही रङ्गशालामा गएर चाहिँ भाषण गर्दाखेरि एमाले चाहिँ होइन, एमाले बाहेक सबै दललाई बढाएर छ नयाँ शक्तिले भने पनि हो त्यति बेला। हेर्नुहोस्, आज आफै बढारियो। आखिरी अन्तिममा के रहेछ भन्दा बाबुराम भट्टराईको पनि चाहिँ तपाईँको चाहिँ माओवादीको त्यो द्वन्द्वको त्यो जिम्मेवारीबाट मुक्त हुनको निमित्त उनले त्यही एउटा प्रपञ्च गरेका रहेछन्। हेर्नुहोस्, उनले माओवादै त्यागे। जब आफैले त्यत्रो सङ्घर्ष गरेर ल्याएको चिज उनले त्याग्न तयार भए भने उनमा कति राजनीतिक निष्ठा रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। हेर्नुहोस्, मात्र एक थान प्रधानमन्त्रीको निमित्त उहाँको त्यो सङ्घर्ष रहेछ र भविष्यमा चाहिँ तपाईँको चाहिँ त्यो मेरो हिजोको त्यो हत्या हिंसा यी सबै कुराले मलाई चाहिँ दाम छ कुनै न कुनै बेला, शान्ति प्रक्रिया नै टुङ्गेन होइन, चाहिँ तपाईँ टिआरसी विधेयकको कुराहरू छ, यी सबै कुराहरू भइरहँदाखेरि चाहिँ तपाईँको कहीँ न कहीँ म नि चाहिँ भड्खालामा पर्छु क्या हो भनेर उनको नि मेलोमेसो उनले त गरे रहेछन्। तर खासमा के रहेछ भन्दा बोतल नयाँ रहेछ, रक्सी उही पुरानो रहेछ। हेर्नुहोस् उनीमा पनि। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ उनले के अलिकति झिल्के प्रवृत्ति देखाएका छन्। आजबाटै उनले के अलिकति झिल्के पारा हो त्यो। हेर्नुहोस्, पुरानोलाई नबोलाएर नयाँ नयाँ मात्रै बोलाउने भनेको म चाहिँ नयाँ हो भनेर नयाँकै हाराहारीमा आफूलाई पनि जनताले हेरोस् भन्ने उहाँको चाहना हो। तर के गर्नुहुन्छ, उनले पनि प्रचण्डलाई नै फेरि पुरानै रोजे, प्रचण्डलाई निर्वाचन क्षेत्र छोडिदिए होइन, अनि त्यस पछाडि उनकै समर्थनमा छोरीलाई फेरि उठाए भनिसके पछाडि त यो त छद्मवेशी देखियो नि। यत्तिको अवसरवादी त अरू नेतै छैन नि। हेर्नुहोस्, उहाँको बौद्धिकता त्यसलाई काम लाग्थ्यो, लागेको पनि हो। अर्थमन्त्री हुँदा पनि उहाँको बौद्धिकता काम लाग्यो, प्रधानमन्त्री हुँदा पनि उहाँको बौद्धिकता काम लाग्यो, विकास उहाँको क्षमता काम लाग्यो। तर अबको राजनीतिमा चाहिँ बाबुराम भट्टराईको कुनै पनि कुरा चाहिँ तपाईँको चाहिँ अनुसरण गर्ने र देशलाई काम लाग्ने किसिमको मलाई लागेन। त्यही गर्दा अब उनी आफू त राजनीतिक जीवनबाट बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ रिटायर भइरहेछन्, लेखन पढनमा उनी व्यस्त देखिन्छन्, कहिले कहिले कुकुर डुलाएर हिँडिरहेका हुन्छन्, कहिले नाति खेलाएर हिँडिरहेका हुन्छन्, कहिले उल्टो योगा गरिरहेका हुन्छन् होइन, उदमुन्डो लाएर योगा गरिरहेको तस्बिर आउँछ। राजनीति पनि उहाँको उदमुन्डो नै भएको छ, हेर्नुहोस्, उटाङटाङै भएको छ। त्यस कारण उनले जति चटक गरे पनि यो चाहिँ त्यो चटकेले चाहिँ मान्छे जम्मा गरेर एकछिन रमाइलोको लागि बाँधर नचाहेर के गरेर के गरेर त्यो चटक गरे जस्तो मात्रै हो। उनले अहिले पुराना दललाई नबोलाउनु, हिजो पार्टी नै नयाँ भनेर चाहिँ गठन गर्दा चाहिँ तिनै पुराना नेतालाई फेरि अतिथि रूपमा बोलाउनु होइन, अनि आफै फेरि त्यही जगबाट आउनु, यो सबै कुराले के देखिन्छ भन्दा उनले यो अन्तिम पटक चटक गरेको हो। अब उनले चाहिँ तपाईँको जाने ठाउँ कहाँ छ र भन्नु त मधेसवादी दलसँग पनि एकीकरण गरेकै हो, उनीहरूलाई नयाँ भनेर आए, सबैले उनलाई छोड्दै गए। त्यो मरेको चाहिँ जीवजन्तुलाई उपियाँले पनि छोड्छ भने त सबैले छोडे नि। एकपल्ट कति चार्मिङ थियो भन्नुहोस् त उहाँको, खै त को कहाँ छन् ती साथीहरू, सबै पुरानो घरतिर फर्के, के भने अन्ततिर लागे, धेरै नयाँ शक्ति खोजे त्यहीँ लागे। त्यही उनको यो अन्तिम चटक हो, त्यो पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन। र उनमा त्यो नेतृत्व गरेर हेर्नुहोस्, उनकै नेतृत्वमा चाहिँ पार्टी बन्ने पनि देखिएन क्या। त्यस पछाडि उनी आफै स्खलित हुँदै गए, विचारबाट स्खलित भए, सङ्गठनबाट स्खलित भए, हुँदा हुँदा पार्टी नै आज यो हालतमा पुग्यो। त्यही गर्दा उनले जुन ढङ्गले चाहिँ नयाँ शक्तिलाई बोलाएर म पनि नयाँ हो है भन्ने त्यो ऱ्याङ्किङमा बसेर त्यो चेष्टा गरे, यो चाहिँ जनताले राम्ररी बुझेका छन्। अब उनी जान बाँकी कहाँ छ र, त्यो राजेन्द्र लिङ्गदेनसँग जान बाँकी छ नि, उनी जान बाँकी कहीँ पनि छैन फेरि होइन। हिजो प्रचण्डसँग बसे, त्यस पछाडि चाहिँ तपाईँको एमालेसँग जान नै खुट्टा उचालेर बसेका थिए, त्यो के भएर मिलेन। त्यति बेलै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि हेर्नुहोस् तयार भएको नि त जानलाई त, त्यति बेला पनि त्यहाँ पनि केही मिलेन कुरा। मधेसवादीसँग गए, फेरि फुटेर आउनु पर्यो, त्यही मधेसवादीबाट आएकाले फेरि उनलाई कारवाही गर्न पर्यो, फेरि त्यो पनि फुट्यो। भनिसके पछाडि त अब नेताहरूमा यो पहिलो पुस्ताको नेताहरू जो जो छ, यो 70को वरिपरि भएका यिनीहरूमा विश्वास गर्ने आधारहरू कहीँ पनि देखिया छैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस पनि त फुटाएर शेरबहादुर देउवाले चाहिँ एक थान चाहिँ तपाईँको प्रधानमन्त्रीको निमित्त त्यो हरकत गरे होइन र, पछि त उहाँ पुरानै घरमा फर्किनु भयो। एमाले फुटाएको वामदेव आज कुन हालतमा हुनुहुन्छ? पानी बिनाको माछो भएर चाहिँ ओलीले त अब मलाई फोन गर्ने आश पनि मर्यो भन्न थालेको छ अहिले त। हेर्नुहोस्, कहिले बोलाइदिन्छन् ओलीले बालकोट, 4 घन्टा कुरी भेट्दिएनन् भन्छन् फेरि। हेर्नुहोस्, कोहीले मलाई बालुवाटारै बोलाए भन्छन्। हेर्नुहोस्, त्यस पछाडि अब चाहिँ एमाले फेरि उहाँलाई राख्ने पदै भएन भनिदिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रचण्डको चाहिँ तपाईँ के अरे वामदेवको राजनीति होइन, बाबुरामको राजनीति अब अहिले चाहिँ तपाईँको चाहिँ विश्रामतिर हो, अब सक्रिय राजनीतितिर होइन।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।